जय मसीह तथा नमस्कार। आज हामी हाम्रो जीवनको उद्देश्य के हो भन्ने विषयमा केही कुराहरू हेर्न लागिरहेका छौँ। कहिलेकाहीँ हाम्रो मनमा यो प्रश्न आउँछ, हामी किन जन्मेको होला, अथवा हामी चाहिँ के गर्न जन्मेको हो, हामी के गर्यो भने हाम्रो जीवनमा सफलता पाउन सक्छौँ, किन मैले गरेका कामहरू असफल हुँदैछन्, किन म चाहिँ निराश हुँदैछु भन्ने कुराहरू आउन सक्छ। अनि कतिपय मानिसहरू चाहिँ आफू किन यस संसारमा जन्मिएको, किन यो संसारमा छ भन्ने कुरा नबुझिकन जिरहेका छन्, जसलाई चाहिँ हामी उद्देश्यविहीन जीवन भन्छौँ। जस्तो कि म एउटा बसमा चढेँ भने म कहाँ जान्छु भनेर चाहिँ मलाई अगाडि नै थाहा हुन्छ, अनि म गन्तव्य स्थानमा पुग्नको लागि ड्राइभरलाई अथवा स्टाफलाई भन्ने गर्छु, अनि म मेरो गन्तव्य स्थानमा ओर्लने गर्छु र मेरो काम सफल हुन्छ। तर कतिजना मानिसहरू यस्ता छन् जुन मानिसहरू चाहिँ उद्देश्यविहीन भएर हिँडिरहेका छन्। यदि म बसमा चढेँ तर कहाँ जाने हो भन्ने कुरा थाहा भएन भने म कहिले पनि पुग्नुपर्ने ठाउँमा पुग्दिनँ। त्यसरी नै धेरै मानिसहरू जसले चाहिँ आफ्नो जीवनको उद्देश्यलाई नबुझिकन जीवन जिउन चाहिरहेका हुन्छन्, अनि उनीहरू चाहिँ कहिले पनि सफल पनि हुन सक्दैन र सन्तुष्टि पनि हुन सक्दैनन्। आज धेरै मानिसहरू खुसी हुन चाहिरहेका छन् तर उनीहरू चाहिँ खुसी हुन सकिरहेका छैनन्। कोरियामा, जापानमा गएर, अस्ट्रेलियामा गएर यति पैसा कमाउन पाएको भए त, घर बनाउन पाएको भए त मेरो जीवन सफल हुने थियो। तर त्यहाँ पुगिसकेका मान्छेहरूसँग सोधौँ न, के उनीहरू खुसी छन् त? अवश्य पनि तिनीहरू खुसी छैनन्। तिनीहरूको आफ्नै सङ्घर्षमा उनीहरू चाहिँ लागिरहेका छन्। कतिजना मानिसहरूले चाहिँ ओहो, यो जस्तै म पनि फेमस हुन पाए त, मलाई पनि सबैले चिनिदिएको भए त म पनि एकदमै सफल हुने थिएँ भनेर भन्ने गर्छन्। तर सफल भएका अनि फेमस भएका व्यक्तिहरूको पनि सम्बन्ध बिग्रिरहेको छ, उनीहरू पनि डिप्रेसनमा जाँदैछन्, हैन? त्यस कारणले गर्दाखेरि यो फेमस भएर, पैसा कमाएर, सुन्दर भएर अथवा धेरै जान्ने ज्ञानी मान्छे भएर हाम्रो जीवनको उद्देश्य पुरा हुँदैन। यो हाम्रो जीवनमा चाहिने कुरा हो, तर यो हाम्रो जीवनको खास मुख्य कुरा चाहिँ होइन। हामी चाहिँ बोक्रे कुराहरूलाई होइन, गुदीको कुरालाई हेर्नुपर्छ, सतहलाई होइन, गहिराइलाई चाहिँ हामीले हेर्नुपर्छ। अनि त्यो कुराको जवाफ केले दिन्छ त? आज धेरै मानिसहरूले यसको जवाफ खोजे, कतिजनाले साधना पनि गरे, कतिजनाले आफ्नो व्यक्तिगत जीवनलाई पनि त्यागे, तर ती सबैबाट कुनै पनि शान्ति मिलेन। तर यो शान्ति अनि हाम्रो जीवनको उद्देश्यलाई बुझ्नको निम्ति, सन्तुष्टि कहाँबाट आउँछ भन्ने कुरा बुझ्नको निम्ति हामीले परमेश्वरको वचन बाइबलबाट बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। बाइबल किन भन्दाखेरि चाहिँ बाइबल परमेश्वरको दिव्य दर्शनबाट प्रेरित भएर लेखिएको हो। यहाँ एकदमै सत्य कुराहरू र हाम्रो आत्मालाई चाहिने कुराहरू लेखिएका छन्। बाइबलमा नै हाम्रो जीवनको सुरुवात कसरी, कहिले र कसद्वारा भयो भन्ने कुराहरू हामीले देख्न सक्दछौँ। र जुन परमेश्वरले यो जीवनको सुरुवात गर्नुभयो त्यही परमेश्वरको प्रेरणा पाएर परमेश्वरका मानिसहरूले यो बाइबल लेखेका हुन्। अब हामी जाऊ प्रश्नको उत्तरतर्फ। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने हामी सिद्धतातर्फ अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको हो। हामी दोषरहित हुनको निम्ति, सिद्धता भनेको दोषरहित, गल्ती नगर्ने, होइन? त्यस कारणले नै त हामीले जब पनि कुनै गल्ती गर्छौँ त्यसपछि हामीलाई रियलाइज हुन्छ, ओहो यो त नगर्नुपर्ने हो। कुनै साथीसँग हामी अलिकति उच्च स्वरमा बोल्छौँ अनि ओहो यो साथीसँग यस्तो बोल्न नहुने, उसले मलाई के सोच्यो होला भनेर भन्छौँ। हामीले एउटा काम गर्छौँ अनि त्यसपछि पछुताउँछौँ। त्यो किन गर्छौँ भनेर भन्दाखेरि किनभने हामीहरूलाई चाहिँ परमेश्वरले सिद्ध हुनको लागि बनाउनु भएको हो। उत्पत्तिको पहिलो अध्यायमा नै परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर चाहिँ बाइबलले लेखेको छ। भनेपछि परमेश्वरको स्वरूप र उहाँको प्रतिरूपमा हामी बनाइएका छौँ भने परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ। त्यसकारणले हामीलाई पनि परमेश्वरले उहाँको पूर्णतामा सिद्ध बनाउनु भएको थियो अथवा दोषरहित। अनि हामी पनि हाम्रो नेचरले नै के मागिरहेको हुन्छ भन्दाखेरि, हाम्रो आत्माले नै के मागिरहेको हुन्छ भन्दाखेरि तैँले गल्ती गर्नु हुँदैन। त्यसकारणले हामी चाहिँ परमेश्वर जस्तै हुनको निम्ति, अगाडि बढ्नको निम्ति बनाइएका हौ भन्ने कुरा बुझ्नुपर्छ। जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँले भन्नुभयो, जस्तो तिमीहरूको स्वर्गमा बस्नुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यसरी नै सिद्ध हुनुपर्छ। हामी तब मात्र खुसी हुन्छौँ जब हामी परमेश्वर जस्तै उहाँको प्रतिरूपलाई झल्काउने किसिमका चरित्रहरू हामीले धारण गर्छौँ। जब हामीले आफैले होइन एकदमै होसमा आएर परमेश्वर जस्तै हुने कोसिसहरू गर्छौँ अनि भक्तिमय जीवनहरू जिउँछौँ भने हामी सन्तुष्टि हुन्छौँ। हामी परमेश्वरको प्रतिरूपमा बनाइएको कारणले गर्दाखेरि जब मानिसहरूले हामीलाई हेर्छन् तब मानिसहरूले हामीमा परमेश्वरलाई देख्नुपर्छ। परमेश्वर कस्तो हुनुहुन्छ, असल कि खराब? परमेश्वर असल हुनुहुन्छ। हाम्रो चरित्रहरूबाट हामीले परमेश्वरको असलियतलाई देखाउन सक्यो भने हाम्रो जीवनको उद्देश्य पुरा हुन्छ र हामी पनि सन्तुष्ट हुन सक्नेछौँ। त्यसकारण सन्तुष्टिको अथवा हाम्रो जीवनको उद्देश्यको परिपूर्णता कुनै पनि धनले कमाएर होइन अथवा ज्ञान आर्जन गरेर अथवा बल शक्तिले गर्ने कुरा होइन। यिनीहरू आवश्यक कुरा हो, तर प्राथमिक कुरा चाहिँ होइन। यिनीहरू चाहिँ दोस्रोमा आउने कुरा हो। यस कारणले यदि हामीले यो जीवनको लक्ष्यलाई बिर्सेनौँ भने हामी कहिले पनि निराशामा जिउनु पर्दैन। हाम्रो मन कहिले पनि असन्तुष्ट हुँदैन र हामी आफैलाई घृणा गर्दैनौँ। कतिजना मान्छेहरूले आफैलाई घृणा गरिरहेका हुन्छन्, आफ्ना साथीहरूलाई घृणा गरिरहेका हुन्छन्। त्यो किन हो भनेर भन्दाखेरि उनीहरूलाई आफ्नो जीवनको उद्देश्य नै थाहा छैन। उनीहरूलाई थाहा छैन कि ऊ परमेश्वरको स्वरूपमा बनिएको छ। उसले हरेक कुरालाई नकारात्मक रूपमा हेर्न थालेको हुन्छ। उसले लापरवाहीको जीवन जिएको हुन्छ। मानिसहरूले सन्तुष्टिलाई रक्सी, गाँजा, चुरोट होइन, अनि त्यसपछि यो मोबाइलको विभिन्न सोसल मिडियाहरूमा उनीहरूले खोजिरहेका छन्। तर यसबाट उनीहरूले पाउने के? सन्तुष्टि पाउँछन्? पाउँदैनन्। उनीहरूले पाउने भनेको निराशापन, डिप्रेसन, अस्वस्थपना, पाप, क्रोध, रिस, दाह, यस्तै कुराहरू उनीहरूले पाउने गर्छन्। त्यसकारणले यदि हामी यी कुराहरूबाट छुटकारा पाउन चाहन्छौँ भने हामी परमेश्वरको सिद्धतातर्फ अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको सिद्धतातर्फ अगाडि चाहिँ कसरी बढ्ने त भन्ने कुरा आउन सक्छ। यसको एउटै जवाफ हो, विश्वास गर्नु। काम गर्नु होइन, विश्वास गर्नु। काम विश्वास सँगसँगै आउँछ, तर कामभन्दा पनि मुख्य कुरा चाहिँ विश्वास हो। यदि हामीले परमेश्वरको प्रबन्धमा विश्वास गर्यौँ भने अवश्य पनि हामीहरू परमेश्वरको सिद्धतातर्फ अगाडि बढ्न सक्नेछौँ। विश्वासले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। विश्वासकै कारणले हत्याराहरू पनि दयालु भएको गवाही हामीसँग छ। विश्वासकै कारणले फुटिसकेको परिवारहरू मिलेको गवाहीहरू हामीसँग छन्। भनेपछि विश्वासबाट हाम्रो जीवनलाई रूपान्तरण गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तपाईँ कस्तो हुनुहुन्छ अहिलेको समयमा? तपाईँ कस्तो समस्याबाट जुझ्दै अथवा तपाईँ कस्तो समस्यासँग जुझ्दै हुनुहुन्छ? तपाईँले यो कुरालाई नबिर्सिनुहोस् कि तपाईँको जीवन परिवर्तन सम्भव छ। यदि तपाईँले कोहीसँग प्रेममा धोका पाउँदै हुनुहुन्छ भने यो ख्याल गर्नुहोस् कि त्यो तपाईँको जीवनको उद्देश्य होइन। तपाईँको जीवनको उद्देश्य तपाईँलाई बनाउनु हुने परमेश्वरलाई खुसी पार्नु हो, न कि तपाईँले कुनै मानिसलाई खुसी पार्नु। यदि कसैले तपाईँलाई धोका दिइरहेको छ र तपाईँ बिना बाँच्न सक्छ भने तपाईँले यो कुरालाई ख्याल गर्नुहोस् कि तपाईँ पनि ऊ बिना बाँच्न सक्नुपर्दछ। यदि परमेश्वरले नै तपाईँहरूलाई जोड्नको निम्ति बनाउनु भएको हो भने तपाईँहरूलाई कसैले पनि छुटाउन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रेममा धोका पाइयो भन्दैमा सबै कुरा गुमेको जस्तो तपाईँले नठान्नुहोस्। केही पनि गुमेको छैन, तपाईँले कुनै न कुनै पाठ सिक्नु भएको छ। अनि तपाईँ नसामा लाग्नु भएको छ र यसबाट छुटकारा पाउन सकिरहेको छैन भने यो कुरालाई पनि ख्याल गर्नुहोस् कि नसाबाट छुटकारा पाउन सकिन्छ। धेरै मानिसहरूले सकेका छन्। हामीसँग यस्तो गवाही छ, एकजना व्यक्ति जो चाहिँ कफीको नसा लागेको होइन, दिनमा 3 कप 4 कप कफी पिउनै पर्ने, यदि पिएन भने के बिर्से जस्तो के बिर्से जस्तो हुने व्यक्तिले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उपवास, 40 दिनको उपवास जब उहाँ बस्नुभयो, उहाँले कफी पनि छोड्नुभयो, उहाँले मासुको पनि नसा लाग्न छोड्यो। भनेपछि कफी र मासुको जस्तै रक्सीको नसा पनि छुटकारा पाउन सकिन्छ। कतिजनालाई चाहिँ अश्लील भिडियोहरू हेर्ने नसाहरू हुन्छ, त्यो पनि छुटकारा गर्न सकिन्छ उपवास बसेर होइन, प्रार्थना गरेर, विश्वास गरेर। मुख्य कुरा जीवन रूपान्तरण सम्भव छ, यो कुरालाई चाहिँ तपाईँले बिर्सनु भएन। कतिजना मानिसहरू व्याभिचारमा परेर उनीहरू चाहिँ मुभ अन गर्न सकिरहेका हुँदैनन्। कतिजना चाहिँ व्यापारमा घाटा लागेर जुनै काम गर्दा पनि असफल भएको कारणले गर्दाखेरि एकदमै एकदमै शोकमा, निराशामा हुन्छन्। तर तपाईँ उठ्न सक्नुहुन्छ, तपाईँ परिवर्तन अथवा तपाईँको जीवन रूपान्तरण गर्न सकिन्छ। त्यसको एउटै मात्र उपाय चाहिँ विश्वास हो। तपाईँले विश्वास गर्नुहोस् अनि परमेश्वरको सत्यतालाई थाहा पाउनुहोस्, ताकि तपाईँले आफ्नो सीमितता थाहा पाउनु भएको होस्। तपाईँले कतिसम्म कमाउनु पर्ने हो, तपाईँ कतिसम्म ज्ञानहरू आर्जन गर्नुपर्ने हो, तपाईँ कतिसम्म सुन्दर बन्नुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट थाहा पाउनुहुनेछ। र यो चाहिँ कसरी सम्भव छ भन्दाखेरि चाहिँ पवित्र आत्माबाट। वचनले भनेको छ, तब सत्य के हो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। कतिजना मानिसहरू यस्ता मानिसहरू पनि छन् जसले चाहिँ आफू पापी छ भन्ने कुरामा वास्तै गर्दैन, उसले चाहिँ आफू पापी छ भन्ने कुरामा चाहिँ ख्याल गर्दैन। वास्तवमा हामी सबैजनाको समस्याको एउटै जड चाहिँ के हो भन्दाखेरि पाप हो। किन रोग बिमारहरू आइरहेका छन्, किन हत्या हिंसाहरू, किन चाहिँ मनमुटाउहरू आइरहेका छन्, किन हाम्रो चरित्रहरू खराब छन्, किन स्वार्थीपना छ? किनभने यसको एउटै मात्र मुख्य जड भनेको चाहिँ पाप हो। यदि पापलाई हामीले जरैबाट उखाल्न सक्यो भने यी समस्याहरू, कुनै पनि समस्याहरूसँग हामी बाझ्नु पर्दैन। तर संसार त पापैले भरिएको छ। यस कारणले गर्दाखेरि मलाई समस्या आयो भन्नुको मतलब मेरो पापको कारणले होइन, तर समग्र मानिस जाति नै, मानिस जातिको स्वभाव नै पापी भएको कारणले अनि हामी मानिस जातिहरूको बिचमा बस्नु परेको कारणले गर्दाखेरि हामी चाहिँ पापमा अहिले हुर्किरहेका छौँ भन्ने कुरा, अथवा हामी पापको नतिजाहरू होइन, पापका कष्टहरूसँग हामी हुर्किरहनु परेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले सबैजनामाथि समस्या आउँछ, चाहे त्यो धर्मी होस् चाहे त्यो अधर्मी होस्, होइन। सबैजनाले लाभ पनि प्राप्त गर्छन्, चाहे त्यो धर्मी होस् चाहे त्यो अधर्मी होस्। जस्तै घाम चाहिँ पवित्र मान्छेहरूको घरमा मात्र राम्रोसँग लाग्दिने अनि एकदमै मूर्ख मानिसहरूको घरमा घामै नलाग्ने त हुँदैन नि त। झरी पनि त्यही हो, बादल पनि त्यही हो, पहिरोले पनि यो मानिस मूर्ख यो मान्छे ज्ञानी भनेर भन्दैन, होइन। प्राकृतिक प्रकोपहरूले, रोगहरूले त्यस्तो भन्दैन। किन भन्दाखेरि चाहिँ हामी सबैजना स्वभावैले पापी छौँ र हामी पापी मानिसहरूको बिचमा बसेको कारणले त्यो पापको नतिजा पैदा भएको छ र हामी आफै पनि पापी छौँ। यद्यपि हामीले यो कुरा गरिरहेका छौँ कि हामी विश्वास गरेर हाम्रो पापहरू क्षमा हुन्छ, तर जबसम्म हामी मर्दैनौँ पाप त हामीबाट कहिले पनि छुट्टिँदैन, होइन। हामी चाहिँ निरन्तर पाप गरिरहन्छौँ। अनि यसरी आफ्नो पापलाई स्वीकारेर पापको पश्चाताप गर्ने मानिसले क्षमा पाउँछ र उसले आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्छ। वचनले भनेको छ, विगतका दिनहरूलाई फर्केर नहेर, भुल, किनभने पूर्वबाट पश्चिम जति टाढा छ तिमीहरूको पापलाई म त्यति नै टाढा पुर्याउनेछु, होइन, म चाहिँ बिर्सिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। भनेपछि तपाईँले गरेका पापहरूबाट, तपाईँले गरेका गल्तीहरूबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनि यसको निम्ति चाहिँ परमेश्वरले उहाँले गर्नुपर्ने प्रबन्धहरू सबै गर्नुभएको छ। उहाँले तपाईँलाई अनुग्रह दिनुभएको छ। अब तपाईँले चाहिँ उहाँमाथि विश्वास गर्नुपर्छ र पवित्र आत्मालाई आफ्नो शरीरमा बास गर्ने अनुमति दिनुपर्छ। किनभने परमेश्वरको वचनले हामीलाई सिकाएको छ कि पहिला सुरुमा उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। वचनले भनेको छ कि परमेश्वरलाई हृदयदेखि खोज्नेहरू कहाँ उहाँ आउनुहुन्छ र उहाँले तिनीहरूको सामुन्ने आफैलाई प्रकट गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 34:10 के भनेको छ भने परमप्रभुलाई खोज्नेहरूलाई कुनै पनि कुराहरूको अभाव हुने छैन भनेर चाहिँ भनिएको छ। भनेपछि यदि हामीले परमेश्वरलाई खोज्यौँ भने हामीले उहाँलाई भेट्टाउने रहेछौँ र हाम्रो जीवन परिवर्तन सम्भव हुने रहेछ। अनि त्यसपछि हामी परमेश्वरको सिद्धतातर्फ अगाडि बढ्न सक्ने रहेछौँ, जुन चाहिँ हाम्रो जीवनको उद्देश्य हो। अनि हामी हाम्रो जीवनलाई उद्देश्यपूर्ण अथवा अर्थपूर्ण रूपमा चाहिँ हामीले जिउन सक्नेछौँ। अनि मुख्य कुरा चाहिँ यदि हामी त्यसरी परमेश्वरलाई खोजी गर्दै उहाँको सिद्धतामा जिउने कोसिस गर्यो भने अनि हाम्रो पापबाट हामीले प्रायश्चित अनि पापको क्षमा पायो भने जब हामी यस संसारको मात्र होइन तर हामी हाम्रो आत्माको पनि सुरक्षा गर्नेछौँ। किनभने यदि हामीले आफ्नो पापहरू क्षमा गर्न सक्यो भने हाम्रो आत्माले उहाँको शरणमा बास लिनेछ, किनभने उहाँ त पवित्र हुनुहुन्छ र पवित्र उहाँ भएको कारणले उहाँसम्म पुग्नको लागि पनि पवित्र नै हुनुपर्छ। अनि त्यसको लागि के गर्नुपर्छ? पाप क्षमा पाएको हुनुपर्छ। हाम्रो शरीर त अपवित्र छ, त्यसकारणले जब हामी यो शरीरबाट अलग हुन्छौँ, हाम्रो आत्मा अलग हुन्छ, जब हामी संसारको भाषामा भन्नुपर्दा जब हामी मरेर जान्छौँ तब मात्र हामी उहाँको पवित्रतामा पुग्न योग्यको हुन्छौँ, यदि हामीले विश्वास गरेका छौँ र यदि हामीले पापको पश्चाताप गरेका छौँ भने। किनभने यदि हामी उहाँमा चाहिँ पश्चाताप गऱ्यौँ भने उहाँले हाम्रो पापको क्षमा गर्नुहुन्छ। पश्चाताप कसरी गर्ने त? पश्चाताप आफूले गरेका गल्तीहरूलाई रियलाइज गर्ने अनि मैले गल्ती गरेको रहेछु है भन्ने कुरामा त्यो आफूले गरेको गल्तीलाई स्वीकार गर्ने, त्यसको निम्ति दुखी हुने र फेरि त्यो कुरालाई चाहिँ नदोहोर्याउने, होइन। फेरि दुखी मात्र हुने होइन, दुखी मात्र हुनु भनेको त पापको पछुतो गर्नु हो, त्यसले पाप क्षमा ल्याउँदैन। तर परमेश्वरसँग क्षमा मागेर अबदेखि त्यो कुरालाई चाहिँ नगर्ने सङ्कल्प गर्ने, अनि मात्र हामी चाहिँ न्यायको दिनमा हाम्रो मृत्युपछि हाम्रो अर्को जीवन सुरु हुन्छ, जुन मुख्य जीवन हो, हाम्रो आत्माको जीवन जुन कहिले पनि सकिँदैन। त्यहाँनिर चाहिँ हामी न्यायमा परमेश्वरले जब हामीलाई न्याय गर्नुहुनेछ त्यो दिन चाहिँ हामी पवित्र ठहरिनेछौँ अनि मृत्युपछि हामीलाई अनन्त जीवन मिल्नेछ। अब समग्रमा यही नै हो हाम्रो जीवनको उद्देश्य, परमेश्वरको सिद्धतातर्फ अगाडि बढ्नु, परमेश्वर जस्तै हुने चाहना गर्नु। त्यसको निम्ति हामी के गर्नुपर्छ? हामी हाम्रो जीवनलाई रूपान्तरण गर्नुपर्छ विश्वासद्वारा। समग्रमा येशू ख्रीष्टलाई तपाईँले अहिलेसम्म पाउनु भएको छैन भने येशू ख्रीष्टलाई खोज्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, उहाँले चाहिँ तपाईँलाई सत्यता देखाउनुहुनेछ। पापको अन्धोपनलाई उहाँले चाहिँ छुटकारा गर्नुहुनेछ। जसले उहाँमाथि विश्वास गर्छ उहाँ चाहिँ तिनीहरूको साथमा हुनुहुनेछ र उहाँले चाहिँ तिनीहरूलाई कहिले पनि छोड्नुहुने छैनन्। तपाईँ नसाबाट, कुलतबाट, व्यभिचारबाट, अपवित्रताबाट, डिप्रेसनबाट अथवा कुनै पनि नसाको लतहरूबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। यदि तपाईँ पनि आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ र येशू ख्रीष्टमा जिएर आफ्नो जीवनलाई अर्थपूर्ण रूपमा जिउन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।